Hello and welcome back to the video, everyone. आज चाहिँ हामी पढ्न आँटेको छौँ recurrence relation and solving recurrences अनि त्यसको एउटा टाइप है। रिकरेन्स रिलेसन भनेको चाहिँ यस्तो इक्वेसन हो जसले चाहिँ सिक्वेन्सलाई रिकर्सिभली डिफाइन गर्छ। तपाईँहरूलाई रिकर्सन भनेको त थाहा छँदैछ। रिकर्सन भनेको कुनै पनि कुरालाई दोहोऱ्याएर सल्भ गर्नु हो, होइन? अनि यहाँ पनि हामी त्यस्तै गर्छौँ, होइन? यो रिकरेन्स रिलेसन भनेको चाहिँ एउटा इक्वेसन जसलाई चाहिँ के डिफाइन गर्छ भने सिक्वेन्सलाई रिकर्सिभली डिफाइन गर्छ क्या। अब जस्तै कि each term is expressed in terms of its previous term. अनि यसको एक्जाम्पल भनेको चाहिँ फिबोनाकी सिरिज, जहाँ चाहिँ हामीले एफएन निकाल्नको लागि fn minus one plus fn minus two गर्छौँ। अब एफएन माइनस वान र एफएन माइनस टू भनेको त एफएनको अगाडिको टर्म हो नि त। त्यो युज गरेर हामीले एफएन निकालेको हो क्या। अनि सल्भिङ रिकरेन्स हामीले चाहिँ the process of finding solution of given recurrence relation in terms of big O notation. यहाँ चाहिँ हामीले यो रिकरेन्स रिलेसनलाई सल्भ गर्छौँ क्या। कुनको टर्ममा भने बिग ओ नोटेसनको टर्ममा। रिकरेन्स रिलेसनको तपाईँले नर्मल फर्म यसरी हेर्न सक्नुहुन्छ। हामीलाई कुनै पनि रिकरेन्स रिलेसन यसरी दिएको हुन्छ, Tn equals to a Tn by b plus fn। A भनेको चाहिँ कतिचोटि डिभाइड गरियो त, त्यो भनिदिन्छ यसलाई। बी भनेको चाहिँ हाम्रो प्रब्लम डिभाइडेड प्रब्लम क्या, डिभाइड भइसकेपछिको प्रब्लम। अनि एफएन भनेको टाइम टेकन। अनि यहाँ चाहिँ a is greater than equals to one and b is greater than one भनेर हुनुपर्ने हुन्छ। यो तपाईँहरू डेफिनेसन लेखिहाल्नुहोस् त। सुरुमा रिकरेन्स रिलेसनको यो लेख्नुहोस्, पज गरेर लेख्नु होला है। अनि यो सल्भिङ रिकरेन्सको, यसको चाहिँ टाइप भनेको चारवटा हुन्छ: master method, recursion tree, iteration method and substitution method. आज चाहिँ हामी मास्टर मेथड पढ्छौँ। अर्को भिडियोमा म तपाईँहरूलाई अरू अरू पनि म सिकाइदिनेछु। मास्टर मेथड भनेको के हो भनेर यहाँ हेर्नुहोस्। मास्टर मेथडको लागि चाहिँ it is a direct way to get solution, only works for recurrences that can be transform into following type. अब यस्तो टाइपमा हुनुपर्ने हुन्छ। यसको डेफिनेसन लेखिहाल्नुहोस्। हामीले रिकरेन्स रिलेसन सल्भ गर्दाखेरि चारवटा केस आउन सक्छ। केस नम्बर वान भनेको चाहिँ एन लग बी ए, एनको पावर है, फेरि एन पावर लग बी, यो बी भनेको बेस, ए चाहिँ एफएनभन्दा ठुलो छ भने त्यो हुँदाखेरि के हुन्छ? Tn equals to big O एनको power log base b a। Case टूमा एनको power लग बिए चाहिँ एफएनभन्दा सानो छ भने त्यस्तो हुँदाखेरि Tn equals to big O fn। अनि केस थ्रीमा एनको पावर लग बी ए चाहिँ एफएनसँग स्ट्रिक्टली इक्वल्स टु हुँदाखेरि, त्यस्तो हुँदाखेरि चाहिँ टिएन भनेको big O fn into log n। अनि केस फोरमा चाहिँ in this master method cannot be apply. अब यो तिनटै केस परेन, यो यसको भन्दा बेग्लै पऱ्यो भने चाहिँ मास्टर मेथड लाग्दै लाग्दैन भन्ने कुरो हो। यो चाहिँ रहेको छ एक्जाम्पल मास्टर मेथडको। अब म तपाईँहरूलाई यो सल्भ गरेर देखाउन आँटेको छु है। अब मेरो भन्ने तरिका अब जस्तै कि म अलिक फास्ट बोल्छु होला, अब तपाईँहरू मिलाएर बुझ्नु होला, होइन? अब म अलिक तपाईँलाई यो बुझ्नु भएन भने म स्लो गरेर अरू अरू भिडियोहरू चाहिँ स्लो स्लो गरेर बनाउँछु है। यो तपाईँहरू हेर्नुहुन्छ है। तपाईँले अब नर्मल फर्ममा तपाईँले देखिसक्नु भएको छ रिकरेन्स रिलेसनको Tn a Tn by b plus fn। अनि यो त्यही फर्ममा छ नि, होइन? अब यसलाई कम्पेयर गरौँ न। Comparing with Tn a Tn by b plus fn है। यहाँ अब ए भनेको टू, बी भनेको फोर, अनि एफएन भनेको केएन स्क्वायर। यहाँ ए भनेको टू, बी भनेको फोर, एफएन भनेको केएन स्क्वायर। अब तपाईँहरूले केस हेर्दाखेरि थाहा पाउनुभयो हामीलाई के चाहिन्छ भनेर। एनको पावर लगको बेस बी अनि ए चाहिँ हामीलाई चाहिन्छ है। हेरौँ है, यसको यो निकालौँ है। एनको पावर लग बेस बी अनि ए, एन लग बी भनेको हाम्रो फोर, ए भनेको टू। तपाईँहरूले यो चाहिँ क्यालकुलेटरबाट डाइरेक्ट निकाल्न सक्नुहुनेछ है। यहाँनिर हेर्नु, लग, अब बेसमा हाम्रो कति छ? फोर। अनि यता माथि टू। यसलाई गर्दाखेरि 1/2 आयो, होइन त? 1/2 आएपछि एन 1/2 भनेको रुट एन। यो त हामीले निकाल्यो। अहिले के भनेको छ? यो अब कुन केससँग मिल्न जाने हुन्छ? हाम्रो एफएन हेर्नु है, हाम्रो एफएन छ केएन स्क्वायर, होइन? अनि हाम्रो यो एन लग बिए कति निस्केको छ? Root an. अब यो दुइटामा कुन ठुलो हो त? रुट एन ठुलो हो कि कन्सट्यान्ट इन्टु एनको स्क्वायर ठुलो हो? रुट एनभन्दा त एनको स्क्वायरै ठुलो हो नि त, होइन? अब यो कुन केसमा पर्यो? यो हाम्रो केस भनेको केस टूमा पर्यो। केस टूमा के हुन्छ? त्यसो भए यो केस टू आइसकेपछि हाम्रो TN equals to big O FN हुनेछ है। नाउ है, now we know case 2 of Masters method, where if n log b a is less than fn, यहाँ त हाम्रो root n is less than k n square, होइन त? Then Tn equals to big O F n. So Tn equals to big O F n भनेको चाहिँ बिग ओ के एन स्क्वायर, होइन? अब के भनेको त कन्सट्यान्ट हो। हामीले यो नि गर्दाखेरि जहिले पनि कन्सट्यान्ट आयो या अब यसको ठाउँमा नम्बरै 1 2 3 आयो भने यो जान्छ बाहिर, बाहिर गएर यो हराउँछ। भनेपछि बिग ओ एन स्क्वायर चाहिँ आयो हाम्रो कम्प्लेक्सिटी। यो चाहिँ मैले तपाईँहरूलाई लेखेर मात्रै दिएको, यो लेख्नु पर्दैन। एकचोटि हेरौँ है हामीले के के पढ्यौँ भनेर। अब हामीलाई त थाहा छ यो रिकरेन्स रिलेसनको नर्मल फर्म भनेर, होइन त? यो भनेको रिकरेन्स रिलेसनको नर्मल फर्म भनेर हामीलाई थाहा छ। हामीलाई क्वेसन आएको छ यस्तो, अनि हामीले के गर्यौँ? रिकरेन्स रिलेसनको नर्मल फर्मसँग हामीले कम्पेयर गऱ्यौँ क्या। अब जस्तै कि ए भनेको 2, बी भनेको 4, एफएन भनेको केएन स्क्वायर भनेर, होइन? अनि हामीले सल्भ गऱ्यौँ। हामीले के सल्भ गऱ्यौँ? सुरुमा हामीले निकाल्यौँ एन लग बेस बी ए भनेर यो निकाल्यौँ, होइन? यो नि यसको हामीले निकालिसकेपछि हामीले केसेस दिएको छ नि त हामीलाई यहाँनिर। यो हेर्नुहोस् न, तपाईँहरूलाई मजाले देखाइन्छ। यो भनेको केसेस, यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो है। तपाईँले यो बिचको यो चाहिँ कुरा याद गरिराख्नु परेन, होइन? यो चाहिँ यो भनेको बुझ्नको लागि राखिदिएको हो। तपाईँले याद गर्नुपर्ने भनेको यो माथिको यो कुरा अनि यो कुरा तपाईँले बुझ्नुपर्ने। यो चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्। अब केस 4 त त्यति आउँदैन, केस 3सम्म मात्रै चाहिने हो हामीलाई, होइन? अनि हामीले यो केससँग कम्पेयर गऱ्यौँ, कुन केससँग चाहिँ हाम्रो यो सोल्युसन निकालेको छौँ त्यो मिल्छ भनेर। अब रुट एन भनेको त हाम्रो एफएन भन्दा त सानो हो, होइन? एफएन भनेको केएन स्क्वायर, त्योभन्दा त सानो हो। त्यसो भनेपछि हाम्रो केस टूमा लाग्यो। केस टूमा लागेपछि केस टूको के हुन्छ? केस टूमा भनेको TN equals to big O FN हुने जाने हुन्छ है। अब यहाँनिर केस वानमा पर्न पनि सक्छ है घरिघरि, त्यसको लागि पनि म तपाईँहरूलाई अर्को एक्जाम्पल बुझाइदिनेछु। अनि यो हाम्रो यहाँनिर लाग्यो। यहाँ लागिसकेपछि हाम्रो सोल्युसन के हुन गयो भने TN equals to big O FN भयो। अनि एफएन भनेको त हाम्रो केएन स्क्वायर, अनि के भनेपछि निस्क्यो किनकि कन्सट्यान्ट हो। त्यसपछि हाम्रो टाइम, हाम्रो कम्प्लेक्सिटी कति भयो? Big O an square. त यसरी नै म तपाईँहरूलाई अर्को इक्जाम्पल पनि गराउँछु। यो भनेको हाम्रो example 2 of Masters method of solving recurrences, होइन? अनि यसलाई हामी कम्पेयर गर्छौँ। Let's compare it with normal form of recurrence relation. ल्याङ्ग्वेजहरू अब तपाईँले आफै मिलाएर लेख्न सक्नुहुनेछ, होइन? अब मैले लेखे जस्तै लेख्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुनेछ। अब हाम्रो नर्मल फर्म के हो? A T N by B plus FN, होइन त? हाम्रो ए भनेको के हो? 5। बी भनेको के हो? 4।
एफएन भनेको के हो? केएन। अब हामीले सुरुमा के गर्नुपर्छ भन्नु त? हामीले सुरुमा गर्ने भनेको हामीले निकाल्ने हो एनको पावर लग बेस बी अनि ए। अनि हाम्रो केसमा के छ तपाईँहरूलाई अब यहाँनिर लग भनेको लगै भइहाल्यो। अनि बी भनेको हाम्रो फोर छ। त्यस पछाडि माथि ए भनेको हाम्रो फाइभ छ। कति आयो हाम्रो भनेको एन लग फोर फाइभ भन्दाखेरि एनको पावर 1.16 आयो, होइन त? 1.16 आइसकेपछि अब हामी कम्पेयर गर्छौँ, कम्पेरिङ it with FN, होइन? एफएनसँग कम्पेयर गर्ने। जस्तै अब हामीले अघि भनिसकेको छ नि, केस त पत्ता लगाउनु पऱ्यो नि त, कुन केस हो भनेर। यहाँ हाम्रो आएको छ एन 1.16 भनेको चाहिँ एफएन हाम्रो कति छ? केएन। अब यहाँ हेर्नु है, एनमा पावर कति हो? वान हो नि, होइन? भनेपछि यो वान ठुलो कि 1.16 ठुलो? अफकोर्स 1.16 ठुलो हो। अब यो चाहिँ कुन केसमा गयो त? यो भनेको गयो हाम्रो केस नम्बर वानमा, होइन? केस नम्बर वान, होइन? Case number one. Case number वानले के भन्छ? केस नम्बर वानले भनेको Tn equals to big O N को पावर लग बेस बी ए। त्यसो भन्दाखेरि Tn equals to big O log A Enco power log be ए भनेपछि टिएन भनेको हाम्रो के भयो? बिग ओ एनको पावर 1.16। यो चाहिँ भयो हाम्रो कम्प्लेक्सिटी, होइन? अब यो मैले सिकाए जसरी तपाईँहरू यो दुईवटा क्वेसनहरू सल्भ गर्नु। यो क्वेसन भनेको चाहिँ 2081मा सोधेको हो है। यो दुईवटा क्वेसनहरू आफै सल्भ गर्नु होला। यो चाहिँ तपाईँहरूको होमवर्क भयो। यही भन्दै म बिदा माग्न चाहन्छु। अब म अर्को भिडियो लिएर आउँछु रिकर्सन ट्रीमा। Stay tuned.